नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2648.90 मा चाहिँ गएर बन्द भएको छ, जुन चाहिँ हिजोभन्दा 10.30 अङ्कले बढेको छ र 0.39% चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने आज लगभग तपाईँको 12 बजीसम्म चाहिँ कन्टिन्युस बढ्यो र बजार अब बढेरै बन्द हुन्छ जस्तो चाहिँ लागेको थियो। त्यसपछि चाहिँ फेरि सेलिङ आयो र 2 बजेदेखि चाहिँ अलिकति फेरि बजारले सुधार्यो र जसले गर्दाखेरि 2648मा गएर बन्द भयो। यसले गर्दाखेरि आज 157वटा स्टक चाहिँ बढ्यो, 90वटा चाहिँ घट्यो र 13वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा एससीबीबीएल, आरएसएमएल, डब्लुएनएलबी, एसएमएच र युएलएससी रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने एचपिपिएल, एकेजेसिएल रहेको छ। आज टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल, रेडी र बन्दीपुर रहेको छ भने टप भोल्युमको कुरा गर्नुहुन्छ भने एकेजेसिएल, एनजिपिएल, रेडी, केकेएससी र केबिएल रहेको छ। टप ट्रान्सफर कुरा गर्नुहुन्छ भने एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल, एसएल र रेडी रहेको छ। मार्केटको समरी अनुसार टोटल टर्नओभरको कुरा गर्नुहुन्छ भने 4.45 अर्बको कारोबार आएको छ, जुन बढ्दाखेरि चाहिँ थोरै नै हो। त्यो लेभलको जुन चाहिँ बढाइको अनुसारको चाहिँ एकदम राम्रो कारोबार आएको थियो भने चाहिँ बजार बढ्न सक्थ्यो होला। सो त्यति खासै चाहिँ बढेको छैन। अब यो त सामान्य जानकारी भयो। अब चाहिँ टेक्निकली बजारलाई के चाहिँ हेर्न सकिन्छ त्यो कुरा हेरौँ। हामी पहिले पनि के कुरा गरेको थियो भन्दा यहाँ एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ बजार अहिलेसम्म बढ्न सकेको छैन र अहिले पनि त्यही ट्रेन्ड लाइनको वरपर छ र भोलिको दिनमा फेरि बजार यहाँ ठोकेर तल आउन सक्ने चान्सेस धेरै छ। सो अहिलेसम्म यसले चाहिँ कतै पनि बाई सिग्नल आएको छैन र हाम्रो फर्स्ट सेकेन्ड थर्ड क्यान्डलको स्ट्राटेजीले फर्स्ट क्यान्डल यो भयो, सेकेन्ड क्यान्डल चाहिँ यो छ, थर्ड क्यान्डल यदि तपाईँ ग्रिन र कारोबार बढ्यो भने चाहिँ हाम्रो थर्ड क्यान्डलले पनि हामीलाई बाई त दिन्छ। तर पनि हामीले के कुरा गरेको छौँ भन्दाखेरि अहिले चुनावको माहौल छ, चुनावले गर्दाखेरि चाहिँ अहिले बजारमा जे पनि हुनसक्छ आफ्टर चुनाव, सो it's unpredictable. त्यसले गर्दाखेरि चाहिँ हामी अहिलेलाई के गर्छौँ भन्दाखेरि थोरै वेट एन्ड वाच नै गर्छौँ। हामीले जे कुरा गर्नु छ हामी के कहिले गर्छौँ भन्दाखेरि चुनावपछि गर्छौँ। चुनावपछि यदि घट्यो भने केही दिन कुरेर जब हाम्रो सबै कुरा राम्रो हुन्छ, हाम्रो क्यान्डलस्टिक प्याटर्नहरूले बाई दिन्छ अनि बाई गर्छौँ र इनकेस मानव बढ्यो भने फेरि हामी बाई गरिहाल्छौँ। सो के गर्छौँ भन्दाखेरि अब घट्दाखेरि चाहिँ वेट गरेर बाई गर्छौँ भने बढिहाल्यो भने चाहिँ तत्कालै बाई गरिहाल्छौँ। सो अहिले चाहिँ त्यस्तो कुनै पनि बाईको लागि अपर्च्युनिटी अहिले आएको छैन। अब एमएससिडी हेर्छौँ भने एमएससिडी हेर्नुहुन्छ भने हेर्नुहोस् त, हिस्टोग्राम घट्दो क्रममा जुन चाहिँ तपाईँको एउटा सेलिङ प्रेसर घटेको हो कि भन्ने कुरा देखिरहेको छ, जुन चाहिँ राम्रै हो। र आरएसआई हेर्नुहुन्छ भने के छ, आरएसआई हेर्नुहुन्छ भने आरएसआई तपाईँको 46 छ। सो 60 भन्दा माथि गयो भने चाहिँ अलिकति राम्रो हुन्छ। 46 छ, न्युट्रल जोनमा छ। र यहाँ हामीले एउटा आज इचिमो क्लाउड लगाउँछ हेर्नु त, इचिमो क्लाउड लगायो भने के देख्नुहुन्छ भन्दाखेरि यो क्लाउडमै ठोकेर माथि गइरहेको छ र यो क्लाउडभन्दा मुनि आयो भने चाहिँ फेरि त्यसपछि बजार मुनि आएपछि केही दिन चाहिँ तपाईँको तलै बस्न सक्ने सङ्केत देखाउँछ। सो यदि इनकेस योभन्दा मुनि आयो भने चाहिँ फेरि केही दिन चाहिँ बजार तल जान्छ र फेरि हामीले चाहिँ वेट एन्ड वाच नै गर्नुपर्ने हुन्छ। सो अहिलेसम्म चाहिँ माथि छ, राम्रै छ, तल चाहिँ आउनु भएन। भने बलिन्जर ब्यान्ड हेर्छौँ भने मिडल ब्यान्डको कति पर छ त भन्दाखेरि मिडल ब्यान्ड तपाईँको 2679मा छ, सो 2648 छ। सो अलिकति 40 पोइन्ट अझ बढ्न सक्ने चान्सेस चाहिँ देखेको छ। मिडल ब्यान्डमा चाहिँ ठोकेर तल आउन सक्ने हो कि। अब हाम्रो कारोबार भनेको जम्मा 2 दिन मात्रै बाँकी छ, भोलि बिहिबार र अर्को आइतबार, सो चुनावभन्दा अगाडि। सो हेरौँ त्यो दिनमा चाहिँ बजारले त्यति खासै त एकैचोटि हामीले जुन चाहन्छौँ कि बजार एकदमै ठुलो मजाले बढोस् त्यो त हुँदैन र घट्ने पनि त्यति खासै सम्भावना देखाएको छुइनँ। अहिले तपाईँको न्युट्रल जोनमा यहीँ कतै बस्छ चुनावभन्दा अगाडि र चुनावले नै हामीलाई चाहिँ सबैभन्दा बढी के चाहिँ हुनसक्छ, कस्तो चाहिँ हुनसक्छ माहौल भन्ने कुरा देखिन्छ। अब लाइफ इन्सुरेन्स सबभन्दा बढी आज बढेको छ, यसमा पिएमएलआई, आरएनएलआई यिनीहरू चाहिँ आज लाइफ इन्सुरेन्सहरू एकदम राम्रो बढेको देखिएको छ भने म्यानुफ्याक्चरिङ त्यसपछि बढेको छ तपाईँको, त्यसमा चाहिँ युएनएल, सागर यिनीहरू चाहिँ बढेको देखिएको छ भने होटल सेक्टर त्यसपछि चाहिँ अलिकति बढी बढेको छ, त्यसपछि हाइड्रो पावर, त्यसपछि अदर्स, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि चाहिँ तपाईँको banking, development bank, non life यिनीहरू सबै बढेको छ भने माइक्रो फाइनेन्स थोरै एकदम कम बढेको छ आज। र लास्टमा घट्नेमा चाहिँ म्युचुअल फन्ड, फाइनेन्स र ट्रेडिङ सेक्टर चाहिँ घटिएको छ भन्ने कुरा देखिरहेको छौँ हामीले। अब यो त हाम्रो एउटा नेप्सेको एउटा सामान्य जानकारी भयो यो टेक्निकली। यो अब एकुमुलेसन डिस्ट्रिब्युसन के चाहिँ भइरहेछ भने अब एकुमुलेसन डिस्ट्रिब्युसन अनुसार हेर्ने हो भने अपी 44 नम्बरले आज 5.59 करोडको उठाएको छ, एकेजेएसएल 19ले उठाएको छ, एसवाई प्यानल 76ले उठाएको छ, बन्दीपुर 42ले, राधि 16ले, एनजिपिएल 48, साहस 55, एसएमएचएल 91 यिनीहरूले चाहिँ उठाएको देखिरहेछ भने हामीले सेलिङलाई एसपिपिएल 58ले चाहिँ 7 करोडको फालेको छ, एनजिपिएल 44ले आज फालेको छ। सो हिजो पनि एनजिपिएल हेर्नुहोस् त, एनजिपिएल हिजो पनि उसले फालेको छ, एनजिपिएल त 58ले फालेको छ 3 करोड, आज एनजिपिएल पनि आज 4.5 करोड उसले फालेको छ। सो आज बढी फालिएको देखिरहेको छ एनजिपिएल भने तपाईँको अर्को एकेजेसिएल साहस एक तपाईँको एकेजेसिएल आज बढी सेलिङ भएको छ, एकेजेसिएल 63ले फालेको, शिवमले फालेको, शिवम 26ले फालेको छ, एससिएचएल 55ले फालेको छ, एनएलआइसी 57ले। सो आज यिनीहरू चाहिँ धेरै फालिएको हो भन्ने कुरा देखिरहेको छौँ। सो बाइङ र सेलिङ हेऱ्यौँ लगभग लगभग त्यति खासै आज सेलिङ नै बढी देखाएको छ, बाइङ त्यस्तो खासै छैन। र यदि हामी ब्रोकर जोनमा जान्छौँ भने ब्रोकर समरी अनुसार 58को 32 करोडको बाई, 32को सेल सेम, 48को चाहिँ बाई 20 र 19 लगभग लगभग सेम छ, 44 र 17 र 18।
र 42, 16 र 12, यो अलिकति 42ले बढी बाई गरेको देखिएको छ भने 49ले चाहिँ तपाईँको बाई नै बढी छ। सो अल टुगेदर ठिकै छ, त्यति खासै बाइङ र सेलिङ एकदम ड्रास्टिकली धेरै बाई र सेल चाहिँ देखिएको छैन। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला, साथै लाइक पनि गरिदिनु हाम्रो भिडियोलाई। अब हामीले चाहिँ यहाँ हरेकचोटि चाहिँ यहाँ के गर्ने गरेका छौँ भन्दाखेरि कमेन्टलाई चाहिँ हामीले रिप्लाई गर्ने गरेका छौँ। सो let's see, तिनवटा मात्र। सर नमस्ते, टिपिसी एकपटक हेरिदिनु, मेरो 410को बाइङ छ, म भर्खर सिक्दैछु ट्रेडिङ गर्नमा, हजुरकै युट्युब इन्टरभ्यूबाट सिकिरहेको छु भनेर। ओके सर, टिपिसी तपाईँले कतिमा किन्नु? 410मा किन्नु भएको थियो है त। अब टिपिसी हेरौँ है त। टिपिसी हेर्नुहुन्छ भने 383 चाहिँ 410 भनेको एकदम तपाईँले यहाँ माथितिर यतातिर किन्नु भएको छ। सो अहिले तपाईँको एकदम भल्युम कम छ। यदि यो स्टक चाहिँ अहिले कस्तो छ भने स्टक फालिहाल्नु पर्ने जरुरी चाहिँ थिएन। यदि चाहिँ हाम्रो यो अहिले चुनावले गर्दाखेरि चाहिँ थोरै डर एउटा प्यानिक भएको कारणले चाहिँ म सेलिङको लागि मैले भनिरहेको हो, नभए स्टक चाहिँ अहिले फालिहाल्नु पर्ने जरुरी छैन। यदि राख्नुहोस्, अब इन केस तपाईँको योभन्दा मुनि भनेको 361 भन्दा बिलो गयो भने चाहिँ सेल गरिदिनुहोस्। अब थोरै चाहिँ तपाईँ चाहिँ सेफ साइड बस्न चाहनुहुन्छ भने यहीँ पनि बेचेर तपाईँले कुर्दा भयो। तर होइन, अब 410 छ भने तपाईँको कति नै छ र धेरै त भएको छैन, अलिकति थोरै माथि गएको बेलामा सेल गरिदिनुहोस् न, दुई दिन त छ नि त, थोरै सेल गरिदिँदा भयो। धेरै किता किन्नु भएको छैन भने चाहिँ, धेरै किता छ भने त म त सेलै गरेर बस्न भन्छु अहिलेलाई, किन भन्दाखेरि जे पनि हुनसक्छ। र इनकेस सेल चाहिँ अब मानौ तपाईँको थोरै मात्रै किता छ, 100 किता 50 किता छ भने वेट गर्दा भयो है, त्यति खासै तपाईँले बेचिहाल्नु पर्ने जरुरी छैन। तर यो 361 भन्दा बिलो गयो भने चाहिँ सेलै गर्नु। टिटिएल बाई गर्दा कस्तो हुन्छ? अहिले नो बाई है सर, केही पनि नो बाई। टार्गेट कति राख्ने हो टिटिएलको? टिटिएलको टार्गेट अहिले बाई नै गर्ने होइन, बाई पछि गऱ्यो भने चाहिँ हेरौँ न, त्यो बेला टिटिएलको तपाईँको सबै कुरा राम्रो भयो भने मात्रै किन्ने हो। अहिले टिटिएल बाई गरिहाल्नु पर्ने जरुरी देखेको छैन मैले। त्यो जुन बेला बाई गरेको त्यो अनुसारको तपाईँको सुपर ट्रेडले जब सेल दिन्छ सेल गर्ने। सो अहिलेलाई तपाईँले चाहिँ कुनै पनि तत्कालै अहिले किनिहाल्ने चाहिँ मैले कुनै पनि सजेस्ट गर्दिनँ। र अहिले तपाईँले बरु मिल्छ भने प्रफिट भएको स्टक्सहरू चाहिँ सेल गरेर क्यासमा बस्नुहोस्। यदि धेरै नै लसेस छ भने एटलिस्ट 50% स्टकमा र 50% चाहिँ क्यासमा बसेको राम्रो है। आजलाई यति नै गरौँ। अब तपाईँले चाहिँ अरू केही कुरा जान्न मन छ भने प्लिज do comment, यसमा हामी पक्कै तपाईँलाई त्यहाँ त्यसको रिप्लाई दिनेछौँ। र हाम्रो युट्युब च्यानललाई प्लिज सब्सक्राइब र यो भिडियोलाई चाहिँ लाइक गरिदिन चाहिँ नबिर्सिनु होला है त। Thank you so much सबैजनालाई।